ओम शान्ति। आज 5 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी मिठो गीत सुन्नेछौँ, त्यस पछाडि आजको मुरली विस्तारमा सुन्नेछौँ।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
रोगको कारण थियो विकारको ज्वाला, ज्ञान र योगले अब भयो उज्याला। ओम शान्ति, ओम शान्ति।
बाबाको संकल्प सारा पवन उज्याला।
हामी आत्मा हौं देह होइन हजुर, मायाको रोगबाट बाँचौँ अब दूर। बाबाको याद नै अमृत झैँ वरदान, देही अभिमानी बनेर पाऊँ सच्चो पहिचान। रुहानी यात्रा स्वर्गको तर्फ, यो मनमा जागो मंगर गर्व।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
सत्ययुगको राज्य पावन प्रदेश, बाबाले बनाउँदै हुनुहुन्छ विशेष।
राजयोगको शिक्षा, मुक्ति र जीवन, शक्तिशाली सेवा, यही हाम्रो चिन्ह। निर्बल आत्मामा भरोसा जगाऊ, बाबाको सन्देश सारा विश्वमा फैलाऊ। यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
यो मन अब नथाक्ने, कहिले नडगमगाउने, हर परिस्थिति उड्ती कलामा पार गर्ने।
शिव बाबा मेरो पथ प्रदर्शक सच्चो साथी, उनको साथले जीवन भयो पवित्र र ज्योति।
हामी बाबासँग घर फर्काँदैछौँ, नयाँ दुनियाँमा स्वर्ग सजाउँदैछौँ।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
जय हो शिव बाबा, पतित पावन प्यारा, तिम्रो यादले भयो आत्मा उजाला सारा।
अब हर्षित मनले गीत गाउँ सबै, निरोगी बनौ पवित्र बनौ यही विजय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो संसार हस्पिटल बाबा उपचारक महान, सर्जन बाबाले पवित्रता के दिनुहुन्छ दान।
यो दुनियाँ रोगी हो,
ओम शान्ति। आज 5 तारिकको बाणी छ, 5/11/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो सारा दुनियाँ रोगीहरूको ठुलो हस्पिटल हो। बाबा आउनुभएको छ सारा दुनियाँलाई निरोगी बनाउन। मिठे बच्चे, यो सारा दुनियाँ रोगीहरूको ठुलो हस्पिटल हो। बाबा आउनुभएको छ सारा दुनियाँलाई निरोगी बनाउन। प्रश्न छ, कुन चाहिँ स्मृति रह्यो भने कहिले पनि दुःखको लहर आउन सक्दैन? कुन चाहिँ स्मृति रह्यो भने कहिले पनि दुःखको लहर आउन सक्दैन? उत्तर छ, अब हामी यो पुरानो दुनियाँ पुरानो शरीरलाई छोडेर घर जान्छौँ, फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौँ। हामीले अहिले राजयोग सिकिरहेका छौँ। राजधानीमा जानको लागि बाबाले हामी बच्चाहरूको लागि रुहानी राजस्थान स्थापना गरिरहनु भएको छ। यही स्मृति रह्यो भने दुःखको लहर आउन सक्दैन। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। गीत कुनै तिमी बच्चाहरूको लागि होइन, नयाँ नयाँलाई सम्झाउनको लागि हो। यस्तो पनि होइन यहाँ सबै समझदार नै बसेका छन्, होइन, बेसमझलाई समझदार बनाइन्छ। बच्चाहरूले सम्झन्छन् हामी कति बेसमझ बनेका थियौँ। अब बाबाले हामीलाई समझदार बनाउनुहुन्छ। जस्तै स्कुलमा पढेर बच्चाहरू कति समझदार बन्छन्, हरेक आआफ्नो समझले ब्यारिस्टर, इन्जिनियर आदि बन्छन्। यो त आत्मालाई समझदार बनाउनु हो। पढ्छ पनि आत्माले शरीरद्वारा, तर बाहिर जे जति शिक्षा मिल्छ त्यो हो अल्पकालको लागि, शरीर निर्वाहको लागि। हुन त कसैले धर्म परिवर्तन पनि गर्छन्, हिन्दूहरूलाई क्रिस्चियन बनाइदिन्छन्, के को लागि? धेरै थोरै सुख पाउनको लागि, पैसा, नोकरी आदि सहजै मिल्नको लागि, आजीविकाको लागि। अब तिमी बच्चाहरूलाई थाहा छ, हामीले पहिला सुरुमा त आत्माभिमानी बन्नुपर्छ। यो हो मुख्य कुरा, किनकि यो हो नै रोगी दुनियाँ। यस्तो कुनै मानिस छैन जो रोगी बन्दैन, केही न केही रोग अवश्य हुन्छ। यो सारा दुनियाँ सबैभन्दा ठुलो हस्पिटल हो, जसमा सबै मानिसहरू पतित रोगी छन्। आयु पनि धेरै कम छ, अचानक मर्छन्, कालको पन्जामा आउँछन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। तिमी बच्चाहरूले केवल भारतवर्षको मात्र होइन, सारा विश्वको सेवा गर्छौ गुप्त रीतिले। मूल कुरा हो, बाबालाई कसैले चिन्दैनन्, मानिस भएर पनि पारलौकिक बाबालाई चिन्दैनन्, उहाँलाई प्यार गर्दैनन्। अब बाबा भन्नुहुन्छ, मसँग प्यार गर। मसँग प्यार गर्दा गर्दै तिमी मसँग फर्केर जानु छ। फर्केर नजाँदासम्म यो फोहोरी दुनियाँमा रहनुपर्छ। सबैभन्दा पहिला त देह अभिमानीबाट देही अभिमानी बन, त्यसपछि तिमीले धारणा गर्न सक्छौ र बाबालाई याद गर्न सक्छौ। यदि देही अभिमानी बनेनौ भने कुनै कामका छैनौ। देह अभिमानी त सबै छन्, तिमीले सम्झन्छौ पनि। हामी आत्मा अभिमानी बनेनौ, बाबालाई याद गरेनौ भने हामी त्यही हौँ जो पहिला थियौँ। मूल कुरा नै हो देही अभिमानी बन्ने, न कि रचनालाई जान्ने। गायन पनि गरिन्छ, रचयिता र रचनाको ज्ञान। यस्तो होइन पहिला रचना फेरि रचयिताको ज्ञान भनिन्छ। होइन, पहिला रचयिता उहाँ बाबा नै हुनुहुन्छ भनिन्छ पनि। हे ईश्वर पिता, उहाँ आएर तिमी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा त सदैव आत्म अभिमानी हुनुहुन्छ नै, त्यसैले उहाँ सर्वोच्च हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म त आत्म अभिमानी हुँ, जसमा प्रवेश गरेको छु उनलाई पनि आत्म अभिमानी बनाउँछु। यिनमा प्रवेश गर्छु यिनलाई परिवर्तन गर्न, किनकि यिनी पनि देह अभिमानी थिए। यिनलाई पनि भन्छु आफूलाई आत्मा सम्झेर यथार्थ रीतिले मलाई याद गर। यस्ता धेरै मानिसहरू छन् जसले सम्झन्छन् आत्मा अलग हो, जीव अलग हो। आत्मा देहबाट निस्कन्छ भने दुई चिज भए नि। बाबा सम्झाउनुहुन्छ तिमी आत्मा हौ, आत्माले नै पुनर्जन्म लिन्छ, आत्माले नै शरीर लिएर पाठ खेल्छ। बाबाले बारम्बार सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ। यसमा धेरै मेहनत चाहिन्छ। जस्तै विद्यार्थी पढ्नको लागि एकान्तमा बगैँचा आदिमा गएर पढ्छन्। पादरी इसाई गुरुहरू पनि घुम्न जाँदा एकदम शान्त रहन्छन्। उनीहरू कुनै आत्माभिमानी रहँदैनन्, क्राइस्टको यादमा रहन्छन्। घरमा बसेर पनि याद त गर्न सक्छन्, तर खास गरी क्राइस्टलाई याद गर्न एकान्तमा जान्छन्, अरूतिर हेर्दा पनि हेर्दैनन्। जुन राम्रा राम्रा पादरीहरू हुन्छन् उनीहरूले सम्झन्छन् हामी क्राइस्टलाई याद गर्दा गर्दै उहाँको पासमा जान्छौँ। क्राइस्ट स्वर्गमा बस्नु भएको छ, हामी पनि स्वर्गमा जान्छौँ, यो पनि सम्झन्छन्। क्राइस्ट हेभेनली गडफादरको पासमा जानुभयो, हामी पनि याद गर्दा गर्दै उहाँको पासमा जान्छौँ।
सबै क्रिस्चियन ती एकका बच्चाहरू ठहरिए, उनीहरूमा केही ज्ञान ठिक छ, तर क्राइस्टको आत्मा त माथि गएकै छैन। क्राइस्ट नाम त शरीरको हो जसलाई फाँसीमा चढाइयो, आत्मा त फाँसीमा चढ्दैन। अब क्राइस्टको आत्मा गडफादरको पासमा गयो, यो भन्नु पनि गलत हुन्छ। फर्केर कोही पनि कसरी जान सक्छन्? हरेकले स्थापना फेरि पालना अवश्य गर्नुपर्छ। घरको रङरोगन आदि गराइन्छ, यो पनि पालना हो नि। अब बेहदका बाबालाई तिमीले याद गर। यो ज्ञान बेहदका बाबा सिवाय अरू कसैले दिन सक्दैन। आफ्नो कल्याण आफैले गर्नुपर्छ। रोगीबाट निरोगी बन्नु छ। यो रोगीहरूको ठुलो हस्पिटल हो। सारा विश्व रोगीहरूको हस्पिटल हो। निरोगी अवश्य चाँडै मर्छन्, रोगी अवश्य चाँडै मर्छन्। बाबा आएर सारा विश्वलाई निरोगी बनाउनुहुन्छ। यस्तो होइन यही निरोगी बन्छन्। बाबा भन्नुहुन्छ निरोगी हुन्छन् नै नयाँ दुनियाँमा। पुरानो दुनियाँमा निरोगी हुन सक्दैनन्। यी लक्ष्मी नारायण निरोगी, एभर हेल्दी, सदा स्वस्थ छन्। त्यहाँ आयु पनि लामो हुन्छ। रोगीहरू त विकारी हुन्छन्, निर्विकारी रोगी हुँदैनन्। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। बाबा स्वयं भन्नुहुन्छ यस समयमा सारा विश्व खास गरी भारतवर्ष रोगी छ। तिमी बच्चाहरू पहिला सुरुमा निरोगी दुनियाँमा आउँछौ, निरोगी बन्छौ यादको यात्राले। याद गरेमा तिमी जान्छौ आफ्नो स्विट होम परमधाम। यो पनि एउटा यात्रा हो, यो आत्माको यात्रा हो। बाबा परमात्माको पासमा जाने यो हो आध्यात्मिक यात्रा। यी कुरा दुनियाँमा कसैले पनि बुझ्न सक्दैनन्। तिमीले पनि नम्बरबार जान्दछौ तर बिर्सिन्छौ। मूल कुरा हो यो। सम्झाउन पनि धेरै सजिलो छ, तर सम्झाउँछ उसले जो आफै पनि रुहानी यात्रामा हुन्छ। आफै यादमा हुँदैन तर अरूलाई बताउँछ भने तिर लाग्दैन। सच्चाइको ताकत चाहिन्छ। हामीले बाबालाई यति याद गर्छौँ जसरी स्त्रीले पतिलाई कति याद गर्छन्। उहाँ हुनुहुन्छ पतिहरूका पति, पिताहरूका पिता, गुरुहरूका गुरु। गुरुहरूले पनि उहाँ बाबालाई नै याद गर्छन्। क्राइस्टले पनि बाबालाई नै याद गर्थे, तर उहाँलाई कसैले चिन्दैनन्। बाबा आइसकेपछि आएर आफ्नो परिचय आफैले दिनुहुन्छ। भारतवर्षका मानिसहरूलाई नै बाबाको विषयमा थाहा छैन भने अरूलाई कहाँबाट ज्ञान मिल्न सक्छ? बेलायतबाट त पनि आउँछन् यहाँ योग सिक्नको लागि, सम्झन्छन् प्राचीन राजयोग भगवानले सिकाउनु भयो। यो हो भावना। बाबा सम्झाउनुहुन्छ सच्चा सच्चा राजयोग त मैले नै कल्प कल्प कल्पको सङ्गम युगमा आएर एकैपटक बच्चाहरूलाई सिकाउँछु। मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मा शिव बाबालाई याद गर। यसलाई नै रुहानी योग भनिन्छ। बाँकी सबैको हो जिस्मानी योग। ब्रह्मसँग योग राख्छन्। ब्रह्म भनेको सन्यासीहरूले तत्त्वसँग परमधामसँग योग राख्छन्, तर त्यो कुनै शिव बाबा होइन। परमधाम त बस्ने घर हो, भगवान होइन। त्यो त महतत्व हो, निवास स्थान। त्यसैले सही एउटै बाबा हुनुहुन्छ। एक बाबालाई नै ट्रुथ सत्य भनिन्छ। यो कुरा पनि भारतवर्षका मानिसहरूलाई थाहा छैन। बाबा नै सत्य कसरी हुनुहुन्छ? उहाँले नै सत्यखण्डको स्थापना गर्नुहुन्छ। सत्यखण्ड र झुटो खण्ड। तिमी सचखण्डमा हुँदा त्यहाँ रावण राज्य हुँदैन। आधा कल्प पछि रावण राज्य झुटखण्ड सुरु हुन्छ। सचखण्ड पुरा सतयुगलाई भनिन्छ। फेरि झुटखण्ड पुरा कलियुगको अन्त्यलाई भनिन्छ। अहिले तिमी सङ्गममा बसेका छौ, न यता छौ न उता छौ। तिमीले यात्रा गरिरहेका छौ, आत्माले यात्रा गरिरहेको छ, शरीरले होइन। बाबा आएर यात्रा गर्न सिकाउनुहुन्छ, यहाँबाट त्यहाँ जानुहुन्छ, तिमीलाई यो यात्रा सिकाउनुहुन्छ। उनीहरूले फेरि तारा चन्द्रमा आदितिर जाने यात्रा गर्छन्। अहिले तिमीलाई थाहा छ त्यसमा कुनै फाइदा छैन। यी चिजहरूबाट नै विश्व सारा विनाश हुन्छ। बाँकी जे जति यहाँ मेहनत गर्छन् सबै व्यर्थ हुन्छ। तिमीलाई थाहा छ यी लक्ष्मी यी सबै चिजहरू जो साइन्सबाट बन्छन् ती भविष्यमा तिम्रै काममा आउनेवाला छन्। यो ड्रामा बनेको छ। बेहदका बाबा आएर पढाउनुहुन्छ भने उहाँलाई कति आदर गर्नुपर्छ। टिचरको त्यस्तै आदर गर्नुपर्छ। टिचरले आदेश गर्छन् राम्रोसँग पढेर पास हौ। यदि आदेशलाई मानेनन् भने फेल हुन्छन्। बाबा भन्नुहुन्छ म तिमीलाई पढाउँछु विश्वको मालिक बनाउनको लागि। यी लक्ष्मीनारायण मालिक हुन्, हुन त प्रजा पनि मालिक हुन्, तर दर्जा त धेरै छन् नि। भारतवर्षका मानिसहरूले पनि भन्छन् हामी मालिक हौँ। गरिबले पनि आफूलाई भारतवर्षको मालिक सम्झन्छन्, तर राजा र उनीहरूमा कति फरक छ। ज्ञानले पदमा फरक हुन्छ। ज्ञानमा पनि होसियारी चाहिन्छ, पवित्रता पनि जरुरी छ। त्यसैगरी हेल्थ, वेल्थ, स्वास्थ्य र सम्पत्ति पनि चाहिन्छ।
स्वर्गमा सबै हुन्छन् नि। बाबाले लक्ष्य उद्देश्यको विषयमा सम्झाउनुहुन्छ। दुनियाँमा अरू कसैको बुद्धिमा यो लक्ष्य उद्देश्य हुँदैन। तिमीले तुरुन्त भन्छौ हामी यो भन्छौँ, सारा विश्वमा हाम्रो राजधानी हुन्छ। यो त अहिले पञ्चायती राज्य हो। पहिला थिए डबल ताजधारी, फेरि एक ताज, अहिले नो ताज। बाबाले मुरलीमा भन्नुभएको थियो यो पनि चित्र होस्, डबल सिरताज राजाहरूको अगाडि सिङ्गल ताजवालाले शिर झुकाउँछन्। अब बाबा भन्नुहुन्छ म तिमीलाई राजाहरूको राजा डबल सिरताज बनाउँछु। यो त्यो हो अल्पकालको लागि, यो हो 21 जन्मको कुरा। पहिलो मुख्य कुरा हो पावन बन्ने। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, यस्तो भन्दैनन्, राजा बनाउनुहोस्। अहिले तिमी बच्चाहरूको हो बेहदको सन्यास। यो दुनियाँबाट जान्छौ आफ्नो घर, फेरि स्वर्गमा आउँछौ। भित्र मनमा खुसी हुनुपर्छ, जबकि सम्झन्छौ हामी घर जान्छौँ, फेरि राजधानीमा आउँछौँ, फेरि उदासीपन, दुःख आदि यी सबै किन हुनुपर्छ? हामी आत्मा घर जाँदैछौँ, फेरि पुनर्जन्म नयाँ दुनियाँमा लिन्छौँ। बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? मायाको धेरै अवरोध हुन्छ, त्यसैले खुसी कम हुन्छ। पतित पावन बाबा स्वयं भन्नुहुन्छ, केवल म एक्लै याद गर, त्यसबाट तिम्रा जन्म जन्मान्तरका पाप भस्म हुन्छन्, तिमी स्वदर्शन चक्रधारी बन्छौ। जान्दछौ, फेरि हामी आफ्नो राजधानीमा जान्छौँ। यहाँ भिन्न भिन्न प्रकारका राजाहरू आए, अब फेरि रुहानी राजस्थान बन्नु छ। स्वर्गको मालिक बन्छौ। क्रिस्चियनहरूले स्वर्गको अर्थ बुझ्दैनन्, उनीहरूले मुक्तिधामलाई स्वर्ग भनिदिन्छन्। यस्तो होइन, हेभिनली गडफादर कुनै स्वर्गमा रहनुहुन्छ, उहाँ त रहनुहुन्छ नै शान्तिधाममा। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गमा जानको लागि, यो फरक बताउनु छ। गडफादर हुनुहुन्छ मुक्तिधाममा रहनेवाला। स्वर्ग नयाँ दुनियाँलाई भनिन्छ। फादरले नै आएर स्वर्ग स्थापना गर्नुहुन्छ। तिमीले जसलाई शान्तिधाम भन्छौ त्यसलाई उनीहरूले स्वर्ग सम्झन्छन्। यी सबै बुझ्नुपर्ने कुरा हुन्। बाबाले भन्नुहुन्छ ज्ञान त धेरै सजिलो छ, यो हो पवित्र बन्ने ज्ञान, मुक्ति जीवन मुक्तिमा जाने ज्ञान, जुन बाबाले नै दिन सक्नुहुन्छ। कसैलाई फाँसी दियो भने भित्र मनमा यही हुन्छ, हामी भगवानको पासमा जान्छौँ। फाँसी दिनेले पनि भन्छन् गडफादरलाई याद गर। गडलाई दुवैले जान्दैनन्, उनीहरूलाई त त्यस समयमा मित्र सम्बन्धी आदि याद आउँछन्। गायन पनि गरिन्छ। अन्तकाल जो स्त्री सिमारे कोही न कोही याद, कोही न कोहीको याद अवश्य हुन्छ। सतयुगमा नै मोहजित बन्छन्। त्यहाँ जान्दछन्, एउटा शरीर छोडेर अर्को लिन्छौँ, त्यहाँ याद गर्ने आवश्यकता हुँदैन। त्यसैले भनिन्छ दुःखमे सिमरण सब करे, सुखमे करे न कोही, यदि सुखमे भी सिमरण करे त दुःख कायका होई। यहाँ दुःख छ, त्यसैले सबैले याद गर्छन् भगवानबाट केही मिलोस् भनेर। त्यहाँ त सबै कुरा मिलेकै हुन्छ। तिमीले भन्न सक्छौ हाम्रो उद्देश्य हो मनुष्यलाई आस्तिक बनाउनु, मालिकको बनाउनु अर्थात् ईश्वरको बनाउनु। अहिले सबै अनाथ छन्, हामी मालिकका बन्छौँ। सुख शान्ति सम्पत्तिको वर्षा दिने बाबा नै हुनुहुन्छ। यी लक्ष्मीनारायणको आयु कति लामो थियो यो पनि जान्दछौ। भारतवर्षका मानिसहरूको पहिला सुरुमा आयु धेरै लामो हुन्थ्यो, अहिले छोटो छ। किन छोटो भयो यो कसैले पनि जान्दैनन्। तिम्रो लागि त बुझ्न र बुझाउन धेरै सजिलो छ। यसमा पनि नम्बरवार छन्। सम्झाउने तरिका हरेकको आफ्नो छ। जसले जस्तो धारणा गर्छन् त्यस्तै सम्झाउँछन्। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ। जसरी बाबा सदैव आत्माभिमानी हुनुहुन्छ त्यसरी नै आत्माभिमानी रहने पुरा पुरा पुरुषार्थ गर्नु छ। एक बाबालाई दिलैदेखि प्यार गर्दा गर्दै बाबासँग घर जानु छ। 2 नम्बर, बेहदका बाबाको पुरा पुरा आदर गर्नु छ, अर्थात् बाबाको आदेशमा चल्नु छ। बाबाको पहिलो आदेश हो प्यारा बच्चाहरू राम्रोसँग पढेर पास हौ, यो आदेशको पालना गर्नु छ। वरदान छ शक्तिशाली सेवाद्वारा निर्बल आत्मामा बल भर्ने सच्चा सेवाधारी भव। शक्तिशाली सेवाद्वारा निर्बल आत्मामा बल भर्ने सच्चा सेवाधारी भव। सच्चा सेवाधारीको वास्तविक विशेषता हो निर्बल आत्मामा बल भर्ने निमित्त बन्नु। सेवा त सबैले गर्छन्, तर सफलतामा जुन अन्तर देखिन्छ त्यसको कारण हो सेवाका साधनहरूमा शक्तिको कमी। जसरी तारबारमा जौहर छैन भने त्यसले तारबारको काम गर्दैन, त्यसरी नै सेवाका साधनहरूमा यादको शक्तिको जौहर छैन भने सफलता मिल्दैन। तारबारमा जौहर भनेको धार, हजुरले तारबार लगाउनु भयो तर तारबारमा ब्लेड छैन, धार छैन भने त्यो तारबारलाई शक्तिशाली तारबार भनिँदैन। त्यसै गरी यदि सेवा गर्छौँ तर याद छैन भने त्यो शक्तिशाली सेवा हुन सक्दैन। त्यसैले शक्तिशाली सेवाधारी बन, निर्बलमा बल भरेर गुणवान आत्माहरू निकाल, त्यसपछि भनिन्छ सच्चा सेवाधारी। स्लोगन छ, हर परिस्थितिलाई उड्ती कलाको साधन सम्झेर सदा उडिराख। हर परिस्थितिलाई उड्ती कलाको साधन सम्झेर सदा उडिराख। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। त्यसो त अशरीरी हुन सहज छ, तर जुन समयमा कुनै कुरा अगाडि हुन्छ, कुनै सेवाको झन्झट अगाडि हुन्छ, कुनै हलचलमा ल्याउने परिस्थितिहरू हुन्छन्, त्यस्तो समयमा सोच्ने बित्तिकै अशरीरी भइहाल। यसको लागि धेरै समयको अभ्यास चाहिन्छ। सोच्नु र गर्नु साथसाथै भयो भने अन्तिम परीक्षामा पास हुन सक्छौ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित धेरै उमङ्ग उत्साहले भरिएको हामी धेरै मधुर गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ र बाबालाई याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
रोगको कारण थियो विकारको ज्वाला, ज्ञान र योगले अब भयो उज्याला। ओम शान्ति, ओम शान्ति।
बाबाको संकल्प सारा पवन उज्याला।
हामी आत्मा हौं, देह होइन हजुर। मायाको रोगबाट बाँचौँ अब दूर। बाबाको याद नै अमृत झैँ वरदान। देही अभिमानी बनेर पाऊँ सच्चो पहिचान। रुहानी यात्रा स्वर्गको तर्फ, यो मनमा जागो उमङ्ग र गर्व।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
सत्ययुगको राज्य पावन प्रदेश, बाबाले बनाउँदै हुनुहुन्छ विशेष।
राजयोगको शिक्षा, मुक्ति र जीवन, शक्तिशाली सेवा, यही हाम्रो चिन्ह। निर्बल आत्मामा भरोसा जगाऊ, बाबाको सन्देश सारा विश्वमा फैलाऊ। यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
यो मन अब नथाक्ने, कहिले नडगमगाउने, हर परिस्थिति उड्ती कलामा पार गर्ने।
शिव बाबा मेरो पथ प्रदर्शक, सच्चो साथी, उनको साथले जीवन भयो पवित्र र ज्योति।
हामी बाबासँग घर फर्काँदैछौँ, नयाँ दुनियाँमा स्वर्ग सजाउँदैछौँ।
यो दुनियाँ रोगी हो, बाबा आउनुभयो, निरोगी बनाउने
शिव बाबा पतित पावन प्यारा, तिम्रो यादले भयो आत्मा उजाला सारा।
अब हर्षित मनले गीत गाउँ सबै, निरोगी बनाऊ पवित्र बनाऊ यही विजय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो संसार हस्पिटल बाबा उपचारक महान, सर्जन बाबाले पवित्रता के दिनुहुन्छ दान।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो। निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
हो।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो। रोगको कारण थियो विकारको ज्वाला, ज्ञान र योगले अब भयो उजाला।
ओम शान्ति। बाबाको संकल्प सारा आत्मा बनुन् उजाला।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो,
निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो। हामी आत्मा हौँ देह होइन हजुर, मायाको रोगबाट बाँचौँ अब दूर।
बाबाको याद नै अमृत झैँ वरदान, देही अभिमानी बनेर पाऊँ सच्चो पहिचान।
रुहानी यात्रा स्वर्गको तर्फ, यो मनमा जागो उमङ्ग र गर्व।
नो दुनियाँ रोगी हो बाबा आउनुभयो,
निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
सत्ययुगको राज्य पावन प्रदेश, बाबाले बनाउँदै हुनुहुन्छ विशेष।
राजयोगको शिक्षा मुक्ति र जीवन, शक्तिशाली सेवा यही हाम्रो चिन्ह।
निर्बल आत्मामा भरोसा जगाउँ, बाबाको सन्देश सारा विश्वमा फैलाउँ।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
यो मन अब नथाक्ने कहिल्यै नडगमगाउने, हर परिस्थिति उड्ती कलामा पार गर्ने।
शिव बाबा मेरो पथ प्रदर्शक सच्चो साथी, उनको साथले जीवन भयो पवित्र र ज्योति। हामी बाबा सँग घर फर्कदैछौँ, सजाउँदैछौँ।
यो दुनियाँ रोगी हो बाबा आउनुभयो,
निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
जय हो शिव बाबा पतित पावन प्यारा, तिम्रो यादले भयो आत्मा उजाला सारा।
अब हर्षित मनले गीत गाउँ सबै, निरोगी बनु पवित्र बनु यही विजया।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो संसार हस्पिटल बाबा उपचारक महान, सर्जन बाबाले पवित्रताको दिनुहुन्छ दान।
यो दुनियाँ
रोगी हो बाबा आउनुभयो, निरोगी बनाउने प्रेम वर्षा गर्नुभयो।
निरोगी प्रेम वर्षा गर्नुभयो।
बनाउने निरोगी बनाउने प्रेम वर्षा